उजेलीले मलाई यत्रो भार दिएको छ, अनि पछि फेरि यो फिल्म हेरेर ओहो के बनायो कस्तो गर्यो भन्ला भनेर भन्दै हुनुहुन्थ्यो। तर फेरि त्यही पक्कै पनि उजेली जुन मेथडमा जुन जनरामा बनेको थियो मिसिङ सेम जनरा होइन, होइन? दाइको एउटा एकदमै राम्रो पक्ष चाहिँ जुन हिसाबले आउनुभएको छ यहाँनिर अब फिल्म बनाउँछु भनेर 22 वर्षपछि उहाँले जुन हिसाबले सोचिरहनु भएको छ एकदम सरल तरिकाले चाहिँ कथा भन्ने, तर अलिकति मार्मिक कुराहरूलाई पनि त्यो इजीले चाहिँ कसरी फिल गराउन सकिन्छ मान्छेलाई। कहिलेकाहीँ चाहिँ हामीले एकदम फोर्सफुल्ली चिजहरू दिइरहेको हुन्छौँ नि त, इमोसनल चिज नै भए पनि इस्युजकै कुरा भए पनि कस्तो फोर्सफुल फिल भइरहेको हुन्छ होइन। तर जेन्युनली इजिली चाहिँ कसरी चाहिँ इस्युको कुरा पनि उठाउन सकिन्छ भन्ने विषयलाई चाहिँ एकदमै ध्यान दिनुहुन्छ। अनि त्यसमै पनि सीता र रामको क्यारेक्टर चाहिँ त्यो दुईजना फाइन्डिङ लभको कुरा हुँदै जाँदाखेरि चाहिँ दुईजना डिफ्रेन्ट नचिनेको मान्छे।